नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यतालाई श्रव्य पुस्तकमा रेकर्डिङ गर्ने क्रममा हामी नयाँ भागमा प्रवेश गरेका छौँ। हामी चक्र श्रृङ्खलामा रहेका छौँ। चक्रहरूको ऊर्जा जागरण गरेर चक्रहरूलाई सन्तुलन र सक्रिय गराएर कसरी हामीले आफ्नो जीवनमा आरोग्यता हासिल गर्न सक्छौँ, आफ्नो जीवनलाई पूर्णताले भर्न सक्छौँ भन्ने सन्दर्भको सेरोफेरोमा हामी यो चक्रको श्रृङ्खला चलाइरहेका छौँ। हाम्रो यस भागको शीर्षक रहेको छ इच्छापूर्ति, सङ्कल्पशीलता र कार्यसिद्धिको मूल केन्द्र आज्ञा चक्र। हामी यसको विषयभित्र प्रवेश गरौँ। मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख सात चक्रहरू क्रमशः मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रलाई ब्रह्माण्डका समस्त शक्तिहरूको मूल केन्द्र मानिन्छ। ब्रह्माण्डीय ऊर्जाका मूल शक्ति केन्द्र यी सात चक्रहरूलाई सन्तुलित, सक्रिय तथा जागृत गरेर भौतिक र पराभौतिक जीवनका सबै दुःखहरूबाट निवृत्त भएर यही जीवनमै सांसारिक मुक्ति र पारमार्थिक मोक्ष दुवै हासिल गर्न सकिन्छ र जीवनमा आरोग्यता हासिल गरेर आफ्नो जीवनलाई पूर्णतामा जिउन सकिन्छ। प्रमुख रूपमा मनुष्यको अन्तर्ज्ञान अथवा इन्ट्युसन, विचार शक्ति, इच्छापूर्ति, सङ्कल्पशीलता र कार्यसिद्धिमा आज्ञा चक्रको विशेष प्रकारको महत्त्व र सकारात्मक प्रभावकारिता तथा भूमिका रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। दोस्रो स्वाधिष्ठान चक्र मनुष्यको मानसिक शरीरको खुसी, शान्ति र एकाग्रतासँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। तेस्रो मणिपुर चक्र मनुष्यको आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, इच्छाशक्ति, सङ्कल्प शक्ति, पराक्रम, साहससँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। चौथो अनाहत चक्र मनुष्यको प्रेम केन्द्रित भाव शक्ति, मैत्री भाव सम्बन्धसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। पाँचौं विशुद्धि चक्र मनुष्यको सृजनशीलता, वाक्पटुता तथा बौद्धिकतासँग प्रत्यक्ष रूपमा सम्बन्धित छ र छैठौं चक्र आज्ञा चक्र मनुष्यको अन्तर्ज्ञान, विचार शक्ति, इच्छापूर्ति, सङ्कल्पशीलता र कार्यसिद्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। तलबाट माथितिरको क्रम सङ्ख्यामा छैठौं आज्ञा चक्रलाई सन्तहरूको मतअनुसार दिव्य चक्षु, शिवनेत्र, तेस्रो आँखा अर्थात् थर्ड आई तथा दशम द्वार पनि भनिन्छ। आज्ञा चक्र दुई चर्मचक्षु अथवा छालाका आँखा अथवा दुई आँखी भौँको अर्थात् भ्रूमध्यको बीचको सीधा मेरुदण्डको सबैभन्दा माथिल्लो भाग मस्तिष्कको केन्द्रमा स्थित रहेको हुन्छ। आज्ञा चक्र मूल रूपमा मनुष्यको अन्तर्ज्ञान, इच्छापूर्ति र सङ्कल्पशीलताको केन्द्रबिन्दु हो। आज्ञा चक्रलाई दृश्य रूपमा दुईवटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ, तर त्यसको पछाडि 98वटा कमलपत्रहरू अदृश्य रूपमा रहेका हुन्छन् र यी सबै पत्रहरूको आआफ्नै अर्थ, मन्त्र, सिद्धिहरू र महत्त्व रहेका छन्। आज्ञा चक्रले आत्मा तत्त्व तथा प्रकाश तत्त्वको प्रतिनिधित्व गर्दछ र यो चक्रको बीज मन्त्र सर्वव्यापक, सर्वशक्तिमान, स्वयं परमात्मा अर्थात् परब्रह्मको प्रणव ध्वनि, नाद ब्रह्म, अक्षर ब्रह्म, अ उ म तीन अक्षरको संयोजनले बनेको ओमकार हो। आज्ञा चक्रले सात प्रमुख योगमध्ये ध्यान योग, पञ्चकोशमा आनन्दमय कोष, त्रिगुणमा सत्वगुण, नवग्रहमा शनि ग्रह, 12 राशिमा कर्कट र सिंह राशि, स्थूल शरीरमा सात प्रमुख ग्रन्थीहरूमा तेस्रो चक्षु ग्रन्थि अथवा पिनियल ग्ल्यान्ड र आत्मिक स्वास्थ्यको प्रतिनिधित्व गर्दछ। आज्ञा चक्रको रङ गाढा निलो, निर तथा प्याजी रङको हुन्छ र शरीरका अङ्गहरूमा आँखा, नाक, टाउको, मस्तिष्क तथा स्नायु प्रणाली अथवा चेहरा, घाँटीदेखि माथिको भाग पिनियल ग्ल्यान्ड अर्थात् चक्षु ग्रन्थि अर्थात् आज्ञा चक्र अन्तर्गत पर्दछ। यी अङ्गहरू आज्ञा चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका हुन्छन् र आज्ञा चक्रको नियमन तथा नियन्त्रणमा रहेका हुन्छन्। सन्तुलित, सक्रिय तथा जागृत आज्ञा चक्र।
आज्ञा चक्र सन्तुलित, सक्रिय तथा जागृत छ भने यस्तो व्यक्ति अन्तर्ज्ञानी, दूरदर्शी, कुशल र सङ्कल्पवान हुनुका साथै ज्ञानवान, प्रज्ञावान, विवेकशील तथा कुशाग्र बुद्धि भएको हुन्छ। उसको सोच्ने, विचार गर्ने, कल्पना गर्ने शक्ति, क्षमता तथा कार्यकुशलता उच्च हुन्छ र उसले गरेका हरेक निर्णय, योजना र कार्यहरूको प्रभावकारिता उच्चतम हुन्छ। उसका ज्ञान इन्द्रियहरूको देख्ने, सुन्ने, सुँघ्ने, स्पर्श अनुभव गर्ने, स्वाद लिने क्षमता प्रबल हुन्छ। उसमा आफूले गरेका कल्पना, आफूले देखेका सपना तथा निर्माण गरेका योजनाहरू, इच्छाएका लक्ष्यहरू पूरा गर्ने अदम्य साहस र भरपूर क्षमता हुन्छ। उसको चेहरा चम्किलो, उज्यालो, सुन्दर र उच्च व्यक्तित्व भएको हुन्छ। यस्तो व्यक्ति अत्यन्तै चलाख तथा जागरुक, अवेर हुन्छ र उसमा एकाग्र हुने र शान्त रहने क्षमता, हरपल होसपूर्ण रहने सक्ने क्षमता, साक्षी भाव अर्थात् माइन्डफुलनेस तथा वर्तमानमा रहन सक्ने क्षमता अत्यन्तै राम्रो हुन्छ। जति मात्रामा व्यक्ति एकाग्र, शान्त, जागरुक, साक्षी तथा वर्तमानमा रहन सक्छ, उसको आज्ञा चक्र उति नै सन्तुलित, सक्रिय र जागृत हुन्छ। आज्ञा चक्र सक्रिय तथा जागृत भएको व्यक्तिमा सांसारिक जगतसँग सम्बन्धित धेरै प्रकारका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक क्षमताहरू प्रस्फुटित हुनुको साथसाथ पराभौतिक जगतसँग सम्बन्धित परालौकिक दिव्य शक्ति तथा सिद्धिहरू अनुभूतिमा आउन थाल्छन्। यस्तो व्यक्तिले सजिलै आफ्ना कुरा अरूलाई सम्झाउन, बुझाउन र मनाउन सक्छ। सजिलै अरूको मस्तिष्क, विचार तथा मनका कुरा पढ्न तथा जान्न सक्छ। परालौकिक दिव्य शक्ति हासिल हुने हुनाले सूक्ष्म शरीरको माध्यमबाट आकाशीय यात्रा अथवा एस्ट्रल ट्राभल गर्न सक्षम हुन्छ। ब्रह्माण्डका अनन्त ज्ञानहरू जान्ने अवसर प्राप्त गर्छ, जसको आज्ञा चक्र जागृत, सन्तुलित हुन्छ। असन्तुलित, निष्क्रिय तथा अतिसक्रिय आज्ञा चक्र, यसको विषयभित्र प्रवेश गर्छौँ। लुकीछिपी अरूबाट लुकाएर, छलेर तथा चोरीको शैलीमा गरिएका गलत तथा अनैतिक अपराध बोध हुने, आत्मग्लानि हुने, प्रायश्चित हुने जस्ता काम, व्यवहार तथा गतिविधिहरूले आज्ञा चक्रमा ऊर्जाको नकारात्मक प्रवाह बढाउँछ र चक्र असन्तुलित, अस्वस्थ, निष्क्रिय तथा अतिसक्रिय हुन्छ। आज्ञा चक्र कमजोर, असन्तुलित तथा निष्क्रिय छ भने शारीरिक रूपमा हात पाखुरा काम्ने, पार्किन्सन्स भनिन्छ यसलाई, र आँखा, नाक, टाउको, मस्तिष्क, स्नायु प्रणाली तथा मानसिक अवस्थासँग सम्बन्धित समस्या, विकार, अस्वस्थता तथा रोगहरूका लक्षण देखा पर्दछन्। मानसिक समस्या अन्तर्गत सामान्यतया अति धेरै नकारात्मक विचारहरू आउने, सबै कुरा भुल्ने, अल्जाइमरको बिमारी, तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्तताको अवस्था आउने र निद्रामा समस्या देखिने हुन्छ। आज्ञा चक्र जागृत गर्ने क्रममा जबरजस्ती तथा असावधानीका कारण नकारात्मक किसिमले ऊर्जाको प्रवाह ज्यादा भयो भने चक्र ज्यादा सक्रिय हुन्छ र यस्तो अवस्थामा व्यक्ति क्रोधी, कामुक हुन सक्छ, भावनात्मक रूपले संवेदनहीन हुन सक्छ। यस्तो व्यक्तिले आफ्नो मात्र भलाइ हेर्ने, अरूको भावनाको संवेदना नबुझ्ने, स्वार्थी हुने तथा अरूको भावनाको कदर नै नगर्ने, अरूको भावनाको संवेदना बुझ्न प्रयास पनि नगर्ने स्वार्थी प्रकारको अत्यन्तै आफू केन्द्रित हुन्छ। आज्ञा चक्र बुद्धिको केन्द्र हो। चक्र ज्यादा सक्रिय भएको अवस्थामा व्यक्तिमा अति अहंकार, अहमता तथा म नै सर्वेसर्वा हुँ, म नै जान्दछु, अरू जान्दैनन् भन्ने खालको मपाईवादी व्यवहार देखिन सक्छ। आज्ञा चक्र ज्यादा सक्रिय भएको व्यक्ति रुखो बोल्ने, कठोर व्यवहार भएको, चिसो प्रकारको, दिमागबाट चल्ने, भावना शून्य भएको, अरूलाई होच्याएर र आफूलाई अत्यन्तै बढाइ चढाइ गरेर बोल्ने प्रवृत्तिको हुन्छ। यस्तो व्यक्तिलाई टाउको दुख्ने, काम्ने, बिर्सने, मानसिक तथा भावनात्मक असन्तुलन हुने जस्ता समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखिन्छन्। साथै यस्ता प्रकारका लक्षणहरूले शरीरका अरू अङ्गहरूमा पनि असर गर्दछन्, किनकि मानसिकता सम्बन्धी समस्याहरूले शरीर जहाँ कमजोर छ, शरीरको भित्री अङ्गहरू अथवा जोर्नीहरू, मांसपेशीहरू, नसाहरू जहाँ कमजोर छ त्यही ठाउँमा समस्या गरिदिन्छ। यो किडनीकोसँग सम्बन्धित समस्या, लिभरसँग सम्बन्धित समस्याहरू, मुटुको, फोक्सोको समस्याहरू पनि यसरी मन मानसिक रूपमा अप्ठ्यारो अवस्था हुँदाखेरि त्यसबाट उत्पन्न भएका नकारात्मक हर्मोनहरूले शरीरको जुन अङ्ग कमजोर छ त्यो अङ्गमा हानिदिन्छन् र त्यसको बिमारीहरू झेल्नुपर्ने अवस्था हुन्छ। आज्ञा चक्र असन्तुलित, अति असन्तुलित तथा निष्क्रिय, अति निष्क्रिय र नकारात्मक किसिमले तरिका नजानेर जबरजस्ती खुलाउन खोज्यो भने, अति सक्रिय भइदियो भने यस्तो अवस्था आउन सक्छ। यसकारण हामी अत्यन्तै सजग हुनुपर्छ, खास गरिकन आज्ञा चक्रको ऊर्जा चलाउने अथवा आज्ञा चक्रको ऊर्जा चढाउने सन्दर्भमा अथवा ऊर्जा जगाउने सन्दर्भमा। यसमा योग साधना अथवा योगका नीति नियमहरूले पनि एकदम विशेष सावधानी अपनाउनलाई विशेष अनुरोध गर्दछ र विधिहरू दिइएको छ। जस्तो पाए त्यस्तै विधि, जसरी पाए त्यसरी, जोसँग पाए त्यसैसँग गएर आज्ञा चक्रको ऊर्जा चलाउने तथा चढाउने काम गर्नु हुँदैन। अर्को शीर्षक रहेको छ हाम्रो आज्ञा चक्र सन्तुलित, सक्रिय तथा जागृत गर्ने उपाय। मनुष्यका सारा सम्भावना, क्षमता, प्रतिभा तथा सृजनशीलताहरू उसको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र 7 चक्रहरूमा उचित वातावरणको अभावमा निष्क्रिय तथा सुसुप्त अवस्थामा रहेका हुन्छन्। यी 7 चक्रहरू मनुष्यको उमेर 7 वर्षको हुन्जेलसम्म खुल्ला अवस्थामा रहेका हुन्छन् र 7 वर्षपछि प्राकृतिक रूपमा स्वतः बन्द हुन्छन्। तर 7 वर्षभित्रै तथा बाल्य अवस्थामै चक्र जागरणको प्रक्रिया तथा चक्र साधनाको प्रक्रिया सुरु गराइदिने हो भने चक्र जागरण प्रक्रियाले निरन्तरता पाउँछ उसको उमेरभरि र चक्र सधैँ खुलिरहन्छन्, साथै निरन्तर सन्तुलित, सक्रिय तथा जागृत भइरहन्छन् र जागृत चक्रहरूको सकारात्मक लाभ उसलाई जीवनभरि प्राप्त भइरहन्छ। उसको शरीरका आयामहरू, स्वास्थ्यका आयामहरू, जीवनका सबै आयामहरू एकदम सुदृढ हुन्छन्, व्यवस्थित हुन्छन्, जीवनमा आरोग्यता आउँछ, पूर्णताले भरिन्छ जीवन, हर प्रकारले ऊ सफल र स्वस्थ व्यवस्थित हुन्छ। मनुष्यको 7 वर्षको उमेरपछि चक्रहरू प्राकृतिक रूपमा स्वतः बन्द भए पनि यी चक्रहरू केही मात्रामा भने सक्रिय तथा जागृत अवस्थामा नै हुन्छन् र यिनमा प्रकृति प्रदत्त आधारभूत ऊर्जा सञ्चारित भइरहेको हुन्छ। तसर्थ सबैले यो थाहा पाउनु अनिवार्य हुन्छ कि सनातन पूर्वीय अध्यात्म दर्शनले दशौं हजार वर्ष अघि नै उजागर गरिसकेको सर्वकाल सान्दर्भिक भइरहेको अत्यन्तै महत्त्वपूर्ण विषय विभिन्न योगिक साधनाका विधि तथा पद्धतिहरूको माध्यमबाट चक्रहरूमा सकारात्मक ऊर्जाको प्रवाह बढाएर चक्रमा निहित निष्क्रिय तथा सुसुप्त अवस्थामा रहेका सबै प्रकारका हाम्रा सम्भावना, क्षमता, प्रतिभा, सकारात्मक गुण, सृजनात्मकता, रचनात्मकताहरूलाई जागृत गर्न र जीवनमा त्यसको उच्चतम सदुपयोग गर्न सकिन्छ। जुनसुकै उमेर लिङ्गका व्यक्तिहरूले जुनसुकै समयमा यसरी चक्रहरूमा सकारात्मक ऊर्जाको प्रवाह बढाएर चक्र सन्तुलित, सक्रिय तथा जागृत गरी आफ्ना सारा सकारात्मक गुणहरू स्वस्फूर्त रूपमा बाहिर प्रस्फुटित गरेर आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्छन्। यसरी ऊर्जा जगाउनलाई हामीले आध्यात्मिक गतिविधिहरू अथवा आरोग्यताका गतिविधिहरू, योग साधना, योगासन, प्राणायाम, ध्यान तथा योगका चरणबद्ध अङ्गहरूको सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा, प्रयोगात्मक अभ्यासका रूपमा जीवनमा निष्ठापूर्वक दैनिक रूपमा अनुसरण गरेर हामीले हाम्रो चक्रका ऊर्जाहरूलाई जगाउन सक्छौँ, सन्तुलित गर्न सक्छौँ र आफ्नो जीवनमा आफैले आरोग्यता ल्याउन तथा जीवनलाई पूर्णताले भर्न सक्छौँ। आज्ञा चक्र जागृत गरिसक्नुभएका सिद्ध आत्माहरूको अनुभव अनुसार आज्ञा चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउन तत्कालीन वातावरणभन्दा अलग प्रकारको चुनौती खडा गर्नुपर्दछ, तब मात्रै आज्ञा चक्रको ऊर्जा जगाउन सकिन्छ। यसलाई हामी उदाहरणले बुझौँ। ऐतिहासिक हिन्दू धार्मिक कथा रामायणमा उल्लेख गरिए अनुसार भगवान श्री हनुमानजीले आफ्ना आफूमा अन्तर्निहित आफ्ना सम्भावना, शक्ति, सिद्धि तथा निधिहरू भुल्नु भएको थियो। उचित अवसर तथा चुनौती नआएका कारण सबै शक्तिहरू निष्क्रिय तथा सुसुप्त अवस्थामा रहेका थिए। तर जब उहाँको अगाडि रावणसँग भएको युद्धमा विभिन्न प्रकारका चुनौतीहरू खडा भए, तब उहाँलाई प्रभु श्रीरामद्वारा उहाँका क्षमता तथा प्रतिभाहरूको स्मरण दिलाइयो। तब उहाँले बिर्सिनुभएका सूक्ष्म शरीरका चक्रहरूमा सुसुप्त तथा निष्क्रिय अवस्थामा रहेका उहाँका सम्पूर्ण सम्भावना, शक्ति, सिद्धि तथा निधिहरू जागृत भए र रावणसँगको युद्धमा आफ्ना आराध्य प्रभु श्रीरामलाई विजय प्राप्त गर्न अद्वितीय सहयोग प्रदान गर्नुभयो। भगवान श्री हनुमानजीका सूक्ष्म शरीरका चक्रहरूमा सुसुप्त तथा निष्क्रिय अवस्थामा रहेका असीमित क्षमता, प्रतिभा, शक्ति, सिद्धि तथा निधिहरू उचित वातावरण मिलेपछि जागृत भए जस्तै मनुष्यको सूक्ष्म शरीरका चक्रहरूमा सुसुप्त तथा निष्क्रिय अवस्थामा रहेका उसले बिर्सिएका उसका असीमित क्षमता तथा प्रतिभाहरू चक्र जागरणको माध्यमबाट बाहिर प्रस्फुटित भएर आउन सक्छन्। मनुष्यको आफूभित्रै रहेका यस्ता असीमित सम्भावना, क्षमता, प्रतिभा तथा सकारात्मक गुणहरूका सम्बन्धमा अनभिज्ञ रहेकै कारण आज विभिन्न प्रकारका दुःख, पीडा, तनाव, चिन्ता, अभाव, रोग, शोकको अवस्थाबाट गुज्रिनु परिरहेको छ। आफ्नो सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र चक्रहरू जागरण गरेर यो कमजोर तथा नकारात्मक अवस्थाबाट सकारात्मक अवस्था आफू स्वयंले निर्माण गर्न सकिन्छ र जीवनमा आरोग्यता हासिल गरेर पूर्णताको जीवन जिउन सकिन्छ। अझ स्पष्ट पार्ने अर्को उदाहरणले पनि बुझौँ। हामी सबै मनुष्यहरूको प्रत्यक्ष अनुभव रहँदै आएको छ कि हाम्रो दाहिने हातमा केही समस्या भयो भने हामी समक्ष हर हालमा देब्रे हातले दाहिने हातले गरिरहेका कार्यहरू गर्नै पर्ने चुनौती खडा हुन्छ र प्रारम्भिक चरणमा देब्रे हातलाई ती कामहरू गर्न मुस्किल भए पनि बिस्तारै देब्रे हातमा ती कार्यहरू गर्न सक्ने, सहजै कामहरू सबै गर्न सक्ने क्षमता वृद्धि हुँदै जान्छ। ठिक यही अवस्था चक्रहरूको पनि हो। अर्थात् जब चक्रहरूमा चुनौती आइपर्छ तब तिनले हाम्रा लागि अर्को राम्रो विकल्प दिन तयार हुन्छन्। यस्तो अवस्थामा कसरी यी चुनौतीहरूको सामना तथा व्यवस्थापन गर्ने र चक्रहरूमा सकारात्मक ऊर्जाको प्रवाह बढाएर चक्रहरू सन्तुलित, सक्रिय तथा जागृत गर्ने भन्ने उपायहरूको खोजी र तिनको अनुसरण गर्नु प्रमुख तथा महत्त्वपूर्ण विषय हो। अर्को शीर्षक रहेको छ आज्ञा चक्रमा सकारात्मक ऊर्जाको प्रवाह कसरी बढाउन सकिन्छ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। हाम्रा छालाका आँखा अर्थात् चर्मचक्षुले निरन्तर बाहिरका भौतिक वस्तु मात्र हेर्दछन् र हाम्रो चेतनाको ऊर्जा आँखाको माध्यमबाट बाहिरको संसारका विभिन्न विषयहरूमा छरिन्छ। आँखाको साथसाथै हाम्रा अरू ज्ञान इन्द्रिय, कर्म इन्द्रियहरूको माध्यमबाट हाम्रो जीवन ऊर्जा बाहिरको संसारमा छरिन्छ। हरेक दिन नियमित रूपमा केही समय चर्मचक्षुलाई बन्द गरेर मन र आँखाको पुतलीलाई आँखीभौँको बीचमा आज्ञा चक्र स्थित क्षेत्र अथवा भ्रूमध्यमा केन्द्रित गर्ने अभ्यास गर्दा बाहिरको संसारमा छरिएको हाम्रो चेतनाको ऊर्जा एकत्रित भएर आफैतिर फर्कन्छ। यो अभ्यासका लागि सर्वप्रथम आँखाको पुतलीलाई स्थिर गर्ने अभ्यास गर्नु अत्यावश्यक हुन्छ। आँखाको पुतली स्थिर गर्न कुनै सहज आसनमा बसेर तथा शवासनमा पल्टिएर योग साधनाको त्राटक विधि अथवा आकाशलाई हेर्ने, दीपलाई हेर्ने कुनै एक प्रकारको विधिको प्रयोगात्मक अभ्यास गर्नु प्रभावकारी हुन्छ। त्राटक साधनाको अभ्यास गर्दा आँखा तथा आँखाको पुतलीमा परेको जोड तथा दबावले आज्ञा चक्र क्षेत्रमा रहेका नसनाडीहरू तरङ्गित हुन्छन् र आज्ञा चक्रमा ऊर्जाको सकारात्मक प्रवाह बढ्न थाल्छ। आज्ञा चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढ्दा मस्तिष्कका सबै स्नायु प्रणालीहरूमा प्रत्यक्ष रूपमा विभिन्न प्रकारका सकारात्मक तरङ्गहरू पैदा हुन्छन्। यो प्रक्रियाले आज्ञा चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन मद्दत मिल्दछ। त्राटक साधनालाई अझ प्रभावकारी बनाउन त्राटक क्रिया सँगसँगै आज्ञा चक्रको बीज मन्त्र प्रणव ध्वनि ओमकारको मानसिक जप गर्नु उपयुक्त हुन्छ। ओमकारलाई अक्षर ब्रह्म, शब्द ब्रह्म, नाद ब्रह्मको रूपमा पनि स्मरण गर्दै गर्दै जानुपर्छ। हामीले त्राटकको अभ्यास गर्दा आँखा थाक्यो भने एकछिन आँखा झिम्क्याएर र चिम्लेर फेरि त्राटकको क्रिया सुरु गर्नुपर्दछ। अर्को शीर्षक रहेको छ आज्ञा चक्र जागरणका सकारात्मक प्रभाव र उच्चतम सदुपयोग। आज्ञा चक्र जागरण गर्दा हुने भौतिक तथा पराभौतिक लाभहरू धेरै प्रकारका छन्, जो सहज, सरल तथा सफल जीवनका लागि, आरोग्यताले पूर्ण जीवनका लागि अत्यन्तै उपयोगी हुन सक्दछन्। तर सही तरिका तथा सावधानी नअपनाएको खण्डमा यसले हानि पनि गर्न सक्दछ र कतिपय अवस्थामा खतरनाक पनि साबित हुन सक्दछ। पहिलो नम्बरको बुँदा, आफूलाई र अरूलाई सन्देश सम्प्रेषण गर्न सकिन्छ। आज्ञा चक्र बुद्धि, इच्छापूर्ति र सङ्कल्पशीलताको केन्द्र भएकोले आज्ञा चक्रमा ध्यान लगाएर आफ्नो तथा अरूका लागि गरिएका सबै प्रकारका सोच तथा विचारहरू जीवनमा बिस्तारै पूरा गर्न सकिन्छ। जागृत आज्ञा चक्रको शक्ति असीमित हुन्छ। यस चक्रको सकारात्मक ऊर्जा आफू र अरूको जीवनमा सहजता, सरलता, सफलता हासिल गर्न, आरोग्यता र पूर्णताले जीवनलाई भर्न अत्यन्तै उपयोगी र प्रभावकारी हुन्छ। तर जति उपयोगी छ यसको उपयोगको उचित तरिका जानिएन तथा दुरुपयोग गरियो भने त्यति नै खतरनाक पनि हुन सक्दछ। आफूलाई र अरूलाई कुनै विचार, सल्लाह तथा सन्देश सम्प्रेषण गर्न, सल्लाह सुझाव दिन, बिग्रेको अवस्था तथा व्यक्तिलाई सही व्यवहारमा, सही बाटोमा ल्याउन, कुनै विषयबारे केही कुरा तथा काम सिकाउन आफ्नो आज्ञा चक्रमा औँला राखेर तथा आज्ञा चक्रमा ध्यान पुर्याएर नजिक रहेका व्यक्तिलाई आँखामा आँखा जुदाएर मौखिक रूपमा र टाढा रहेको जोसुकै व्यक्तिलाई उसलाई इङ्गित गरेर अथवा उसलाई स्मरण गरेर मानसिक रूपमा सल्लाह, सन्देश तथा आदेश दिन सकिन्छ। यसरी दिइएको सन्देशको तरङ्ग उसम्म पुग्छ र ढिलो चाँडो उसले यो सन्देश अनुसरण गर्छ र त्यसैको अनुसार आफ्नो व्यवहार तथा काम गर्न थाल्दछ। राम्रा सन्देशहरूले उसको जीवनमा राम्रा उपलब्धिहरू हासिल हुँदै जान्छन्। आफैलाई सकारात्मक आत्मसुझाव दिन पनि सकिन्छ। आफैलाई सकारात्मक आत्मसुझाव तथा राम्रा सन्देश दिन आज्ञा चक्रको सकारात्मक ऊर्जाको सदुपयोग गर्न सकिन्छ। आज्ञा चक्रमा ध्यान दिएर म ठिक छु, म ठिक छु, म ठिक छु, म ठिक छु भन्ने किसिमले दोहोऱ्याइराख्यो, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु भन्ने किसिमले दोहोऱ्याइराख्यौँ, म सक्रिय छु, म सक्रिय छु, म सक्रिय छु, म सत्यनिष्ठ छु, म सही छु, म सकारात्मक छु आदि प्रकारका सकारात्मक आत्मसुझाव तथा राम्रा सन्देशहरू मानसिक रूपमा बार बार दोहोऱ्याएर दिन सकिन्छ र आफूलाई त्यही अवस्थामा ढाल्न सकिन्छ। यसको सकारात्मक लाभ लिन सकिन्छ। जीवनमा आरोग्यतालाई निमन्त्रणा गर्न सकिन्छ र जीवनलाई पूर्णतामा जिउन सकिन्छ। आज्ञा चक्रमा ध्यान दिएर बार बार सन्देश दोहोऱ्याउँदा सन्देश अवचेतन मनमा पुग्छ र अवचेतन मनमा पुनर्संरचित अथवा रिप्रोग्राम हुन्छ अथवा प्याटर्न हुन्छ। यसरी अवचेतन मनमा पुनर्संरचित भएका सन्देशहरूको सकारात्मक प्रभाव बिस्तारै सत्य रूपमा व्यवहारमा आउन थाल्छ, किनकि मनुष्यको मन तथा मनको अवस्था नै सबैथोक हो, अर्थात् उसको जीवनमा परिवर्तन ल्याउने वाहक हो। उसको मनले जे अराउँछ शरीरले पनि त्यस्तै काम गर्न थाल्छ। शरीरका कोशिका तथा अङ्गहरूले मनले अराए जस्तै काम गर्छ। मनलाई हामीले यी आत्मसन्देशहरू दोहोऱ्याइ दोहोऱ्याइ दिइसकेपछि मनले त्यसैलाई दोहोऱ्याउन थाल्छ र पूर्ण रूपमा हाम्रो शरीरका आयाम, स्वास्थ्यका आयाम तथा जीवनका आयामहरूमा यस प्रकारले दिइएको आत्मसन्देशको एकदमै राम्रो सकारात्मक लाभ हुन्छ। अवचेतन मनमा पुगेका सन्देशहरूलाई मन तथा मानसिकताले पूर्ण रूपतामा ग्रहण गर्दछ र मनुष्यको मानसिक अवस्था त्यही किसिमले तयार हुँदै जान्छ र जीवनमा त्यसका सकारात्मक प्रभाव, लाभ तथा उपलब्धिहरू देखिन थाल्छन्। पुरै जीवन तथा जीवनका सफलता असफलताहरू सबै मनुष्यको विचार तथा मनको अवस्थामा अथवा मनोदशा तथा भावदशाको अवस्थामा निर्भर गर्दछ, किनकि कुनै पनि कार्यले दृश्य रूप लिनु अघि त्यसको तयारी केही समय अघि नै अथवा निकै अगाडिदेखि नै सूक्ष्म रूपमा मानसिकतामा तथा भावनामा तथा हाम्रो सोच र विचारमा तयार हुन्छ र पछि मात्र व्यवहारमा तथा दृश्यमा आउँछ। मनुष्यको मन तथा मानसिक अवस्था, भाव तथा भावनात्मक अवस्था सकारात्मक छ भने जीवन सकारात्मक, सफल, सहज, शान्त, समृद्ध, आनन्दित अथवा समग्रतामा आरोग्यताले भरिएको बन्दछ, पूर्णताले भरिएको बन्दछ। तर यदि मानसिकता तथा भावनात्मक अवस्था नकारात्मक छ भने जीवनमा त्यस्तै प्रकारको अवस्थाहरू बन्दै जान्छन् र जीवन असफलता, अस्वस्थता, रोगी अथवा असन्तोषले भरिएको, अस्वीकारले भरिएको बन्दछ। आज्ञा चक्र जागरणका नकारात्मक प्रभाव र सावधानी, यो अत्यन्तै महत्त्वपूर्ण शीर्षक रहेको छ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। आज्ञा चक्र असन्तुलित अवस्थामा छ तथा गलत तरिकाले जागृत गरिराखिएको छ भने यस्तो अवस्थामा साधकको जीवनमा विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। यस्ता समस्याहरूबाट बच्न पर्याप्त सावधानीहरू अपनाउनु अति आवश्यक हुन्छ, अन्यथा आज्ञा चक्रबाट प्राप्त शक्ति हराउन पनि सक्छ। आन्तरिक बदलाव पहिलो बुँदामा रहेको छ। बिना तयारी, हतारमा, अनुचित समयमा, अनुचित तरिकाले, बिना उद्देश्य, आवश्यक ज्ञान नलिकन, अनुभवी गुरुहरूको तथा प्रशिक्षकहरूको सल्लाह सुझाव बिना आफू खुसी आज्ञा चक्र जागृत गरियो भने तथा जागृत गर्ने प्रक्रिया सुरु गरियो भने यसको नकारात्मक प्रभाव मनुष्यको जीवनमा देखा पर्दछ। त्यसैले आज्ञा चक्र जागरणका सन्दर्भमा सबै कुरा जानेर, योजना लक्ष्य बनाएर, उद्देश्य तय गरेर, अनुभवी गुरुहरूको सानिध्यमा रहेर यसका फाइदा तथा बेफाइदाहरूको ज्ञान लिएर पर्याप्त मात्रामा अनि सबै प्रक्रियाहरू राम्ररी बुझेर मात्र आज्ञा चक्र जागरणको प्रक्रिया प्रारम्भ गर्नुपर्दछ। अनिवार्य रूपमा गुरुको सानिध्यमा उचित मार्गदर्शनमा रहेर आज्ञा चक्र जागृत गरियो भने यसको सकारात्मक प्रभाव हुन्छ र आफूले चाहे अनुसार सकारात्मक कामका लागि उपयोग गर्न सकिन्छ। कुनै प्रकारको खतरा तथा नोक्सान हुँदैन तथा नोक्सान न्यून हुन्छ। आज्ञा चक्र जागृत हुने क्रममा व्यक्तिमा बदलाव आउन सुरु हुन्छ। यो प्राकृतिक प्रक्रिया हो, नकारात्मक प्रभाव होइन। यसबाट हामी डराउनु हुँदैन, थाहा पाएर चाहिँ बस्नुपर्छ। गुरुहरूको सहयोग, प्रशिक्षकहरूको सहयोगबाट आज्ञा चक्र जागृत भइरहेको अवस्थामा के के प्रकारका लक्षणहरू तथा अवस्थाहरू हुन्छन् भनेर थाहा पाएर आज्ञा चक्र जागृत गर्न प्रारम्भ गर्यौँ भने हामीलाई सहज हुन्छ, शारीरिक मानसिक दुवै किसिमले। पर्याप्त ज्ञानको अभावका कारण आफूमा देखिएका बदलावहरू नकारात्मक प्रभाव जस्तो लाग्न सक्छ, तर वास्तविकतामा साधकका लागि यो वरदान सरह हुन्छ र वरदान नै साबित हुन्छ यदि सही किसिमले सदुपयोग गर्न जान्यौँ भने। किनकि आज्ञा चक्र जागृत हुने क्रममा हाम्रो चेतना भौतिक संसारबाट पराभौतिक संसारमा प्रवेश गर्दछ र पराभौतिक संसारका हामीले कहिल्यै पनि अनुभव नगरेका, नथाहा पाएका, नसुनेका, कहीँ नपढिएका विषयहरू हाम्रो अनुभवमा आउन थाल्छन्। यस कारणले अलिकति डर लाग्ने, नकारात्मकताको अनुभव हुने सामान्य कुरा हो, तर यसलाई गुरुहरूको सान्निध्यमा रहेर यसको प्रभाव कम गर्न सकिन्छ। तसर्थ आज्ञा चक्र जागरण गर्दा आउने बदलावहरूको बारेमा हामीले राम्ररी अध्ययन गरेर गुरुहरूको सल्लाह लिएर गुरुको सान्निध्यमा रहेर मात्र आज्ञा चक्र जागरणका प्रक्रियाहरू गर्नुपर्दछ। अन्यथा यसका सकारात्मक उपलब्धि तथा प्रभावहरू पनि अज्ञानताका कारण नकारात्मकतामा परिणत हुन तथा साबित हुन सक्दछन्। यसको अनुभव पंक्तिकार स्वयंलाई पनि रहेकोले विशेष जोड दिन मैले चाहेको हो। यसमा भावनात्मक असन्तुलन पनि आउन सक्छ आज्ञा चक्रको जागरण गर्ने क्रममा तरिका जानेनौँ भने। यसको अन्तर्वस्तुभित्र प्रवेश गर्छौँ। आज्ञा चक्र जागृत हुने क्रममा व्यक्तिको मस्तिष्क तथा स्नायु प्रणालीको विकास हुने हुनाले उसको विचार, बुद्धि, ज्ञान, प्रज्ञा, विवेकशीलता पनि विकसित हुँदै जान्छ। यस्तो व्यक्तिमा कुशाग्रता, विवेकशीलता, विचारशीलता, कल्पनाशीलता, तार्किकता, सङ्कल्पशीलता बढ्दै जान्छ। तर उसको जीवनमा यो बदलावले नकारात्मक प्रभाव पनि ल्याउन सक्छ, किनकि मस्तिष्क, बुद्धि तथा तार्किकताको विकासले मनुष्यमा भावनात्मक संवेदनाहरूलाई कमजोर गराइदिन्छ। हर कोहीलाई सुखी, खुसी, शान्त तथा आनन्दित रहनका लागि भावनात्मक अवस्थाको तथा भावनात्मक संवेगहरूको विकास हुनु तथा भावनात्मक अवस्था सुदृढ हुनु अति आवश्यक हुन्छ। किनकि मानिस सामाजिक प्राणी हो। प्रेम श्रद्धा, भक्ति, माया, ममता, मैत्री सबै कुरा मनुष्यलाई चाहिन्छ र यो सम्पूर्ण रूपमा मनुष्यको भावनासँग जोडिएको हुन्छ। आज्ञा चक्र जागृत भएको व्यक्तिमा सुक्खा तथा रुखो व्यवहार आउन थाल्छ, व्यक्तिमा भावनाको कमी हुन थाल्छ, प्रेम, दया, करुणाका भावहरू कम हुन थाल्छन्। आफूमा यस्तो अवस्था आउन नदिन आफ्ना दैनिक व्यवहारहरूमा सक्दो सन्तुलन ल्याउने प्रयास गर्नुपर्दछ। आफूलाई भावनात्मक रूपमा सन्तुलित बनाइराख्न परिवार, सम्बन्ध, समाजसँग आवश्यक सामञ्जस्यता बनाइराख्नुपर्दछ। सङ्गीत, भजन, कीर्तन, पूजा, भक्ति, सामाजिक भेला जस्ता रमाइला भेटघाटमा सहभागी हुनुपर्दछ। नयाँ तथा सृजनशील कामहरू, सेवाका कामहरू आदिमा आफूलाई व्यस्त राख्नुपर्दछ। आफूलाई रुचि लाग्ने आफ्ना सोखका गतिविधिहरूमा व्यस्त राख्नुपर्दछ, न कि एकोहोरो ध्यान मात्रै गर्ने, ऊर्जा मात्रै जगाउने काम गर्नु हुँदैन। यसले माथि उल्लेखित नकारात्मक अवस्थाहरू ल्याइदिन सक्छ र सुखका लागि, आनन्दका लागि जगाउन खोजेको आज्ञा चक्रको ऊर्जाले आफूलाई नकारात्मक प्रभाव पार्न तथा दुःख दिन पनि सक्छ। यसकारण सावधानी जरुरी हुन्छ। आज्ञा चक्र जगाउने क्रममा डर र त्रास बढ्न सक्छ। आज्ञा चक्र जागृत भइरहेको समयमा मनुष्यको भौतिक क्षमता विकासका साथसाथै पराभौतिक क्षमताहरूको पनि विकास हुँदै जाने हुनाले आफ्नो वरपर रहेका नकारात्मक ऊर्जाहरूले विघ्न गर्न तथा दुःख दिन सक्छन्। किनकि अध्यात्म विज्ञान र प्रमात्रा विज्ञान अर्थात् क्वान्टम साइन्स दुवैका अनुसार ब्रह्माण्ड केवल ऊर्जाले बनेको छ र ऊर्जाका दुई प्रकार छन्, पहिलो सकारात्मक र दोस्रो नकारात्मक। यस्तो अवस्थामा नकारात्मक ऊर्जाको प्रभाव बढ्यो भने ध्यान साधनामा बसेको बेलामा ध्यान लाग्दैन, ध्यानमा मन टिक्दैन, शरीर मन भावना स्थिर हुँदैन, मन चञ्चल हुन्छ, काम वासना जागृत हुन सक्छ आदि प्रकारका केही न केही अवरोधहरू ध्यानको दौरानमा आउन सक्छ र कहिलेकाहीँ त नकारात्मक ऊर्जाहरूको आवाज, गन्ध अथवा उनीहरूको दुष्ट्याई, नराम्रो छवि पनि आउँछ र डराउने, तर्सिने जस्तो अवस्था बन्न सक्छ। यो समयमा कहिलेकाहीँ ईर्ष्यावश सकारात्मक ऊर्जाहरूले पनि अवरोध गर्न सक्छन् तथा दुःख दिन सक्छन्, किनकि कसैको पनि जागृति भइरहेको आज्ञा चक्र यसले चाहिँ पराभौतिक संसारका उपलब्धिहरू हासिल गर्ने हुनाले कहिलेकाहीँ सकारात्मक ऊर्जाहरूले पनि यो अवस्थालाई ईर्ष्या गर्ने अनि परीक्षा लिने जस्तो अवस्था आउन सक्छ। यो दिव्य कुराहरू हुन्, चमत्कारिक तथा रहस्यमय कुराहरू हुन्, तैपनि जानेर आज्ञा चक्र जागरण गर्न हामीले प्रारम्भ गऱ्यौँ भने अत्यन्तै सजिलो हुन्छ। सनातन शास्त्रहरूमा उल्लेख गरिएका स्वर्गका राजा इन्द्रले धरती निवासी साधु, योगी तथा तपस्वीहरूको तपस्या भङ्ग गर्न अनेक नकारात्मक उपायहरू गरेका विषयहरू यही अवस्था तथा प्रसङ्गसँग सान्दर्भिक मानिन्छन्। किनकि इन्द्र डराउने गर्थे, धरतीमा स्थित कसैले कोही योगी सन्त महात्माहरूले तपस्या गरेर उनको कुर्सी हल्लिने हो कि, उनको सिंहासन हल्लिने हो कि, अरू कोही इन्द्र बनेर आउने हो कि, हाम्रो भन्दा बढी शक्ति कसैले प्राप्त गर्ने हो कि, हामी देवी देवता भन्दा पनि मनुष्यले शक्ति प्राप्त गर्ने हो कि भन्ने ईर्ष्यावश इन्द्र राजाले अनेक अप्सराहरूलाई तपस्या गरिरहेका ऋषिमुनिहरूको तपस्या भङ्ग गर्न वासनामा लिप्त गराइदिने उद्देश्यले र तपस्याबाट विमुख गराइदिने उद्देश्यले अप्सराहरू पठाउँथे भनेर हामीले उपनिषदहरूमा पनि पढेका छौँ। यो सत्य घटना हो। यसमा पाइलट बाबाले पनि आफ्ना विभिन्न पुस्तकहरूमा आफूलाई अप्सराहरूले दुःख दिएको अथवा आफूलाई ध्यानबाट साधनाबाट भङ्ग गराउन खोजेको प्रत्यक्ष अनुभवहरू लेखेर सुनाएर हामीलाई सहज गरिदिनु भएको छ। यस्तो अवस्थामा नकारात्मक ऊर्जाहरूबाट बच्न डर पैदा गर्ने प्रकारका हरर, थ्रिलर, एक्सन आदि दृश्यहरूबाट आफूलाई अलग राख्नुपर्दछ। बाहिर यस्ता प्रकारका दृश्य तथा मुभी डकुमेन्ट्रीहरू नहेर्नु राम्रो हुन्छ। यस्ता दृश्यहरूले एकातर्फ मानसिकतामा बिना कारण डर तथा भय पैदा गर्दछन् भने अर्कोतर्फ समले समलाई आकर्षित गर्ने सिद्धान्त अनुसार यस्तै प्रकारका नकारात्मक ऊर्जाहरू आकर्षित भएर अझ डराउने तथा कहिलेकाहीँ त विविध प्रकारका खतराहरूको अवस्था पनि सामना गर्नुपर्ने हुन सक्छ साधकले। तसर्थ आज्ञा चक्र जागृत हुने प्रक्रिया तथा अवस्थामा रहँदा आफ्ना इन्द्रियहरूका सबै कार्य तथा व्यवहारहरू देख्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने तथा अनुभव गर्ने काम, जाने ठाउँ, जान्ने कुरा, मनोरञ्जन, सम्बन्ध, आचरण, बानी, व्यवहार, बोली, वचन, मन, विचार, भाव सबै हर प्रकारले पूर्णतः सात्विक तथा शुद्ध राख्नु अत्यन्तै आवश्यक हुन्छ। तब मात्रै हाम्रो ध्यान साधनामा नराम्रा तत्त्वहरू अथवा नराम्रा ऊर्जाहरूले दुःख दिँदैनन् तथा आकर्षित हुँदैनन्। अन्यथा हामी हाम्रा इन्द्रियहरूमा, हाम्रो मन, विचार, भावनामा यस्ता नकारात्मक चिजहरू बसेका छन् भने तिनै ऊर्जाले बाहिरका ब्रह्माण्डमा चलिरहेका, ब्रह्माण्डमा तैरिरहेका नकारात्मक ऊर्जाहरूलाई आकर्षित गर्छ र हाम्रो ध्यानमा, साधनामा कठिनाई हुन्छ। यो मेरो आफ्नो प्रत्यक्ष अनुभव हो, किनकि म एकदमै धेरै हरर मुभीहरू हेर्थेँ, मलाई रुचि लाग्थ्यो, तर त्यस्तै दृश्यहरू मेरो ध्यानमै आइरहेको थियो सधैँ। र यो पछि मैले पढेर जाने यस्तो नगर्नुपर्ने रहेछ, किनकि आफ्नो मस्तिष्कमा जे छ त्यही कुरा नै ब्रह्माण्डबाट आकर्षित हुने रहेछ। आज्ञा चक्र जागृत हुने क्रममा अरू चक्रहरू पनि जागृत हुने क्रममा र यस कारणले साधना गर्दा सात्विक बस्नुपर्ने, सात्विक सोच्नुपर्ने, सात्विक विचार राख्नुपर्ने, व्यवहारहरू, बोली वचन सबै सात्विक हुनुपर्ने रहेछ भन्ने कुरा एकदम प्रत्यक्ष व्यवहारगत रूपले अनुभवमा आयो। यसका साथै आफ्नो इष्टदेव तथा आराध्य देवको स्मरण जप गरिरहनु पर्दछ, आफ्नो गुरुको स्मरण तथा जप गरिरहनु पर्दछ, गुरुको सानिध्यमा रहेर गुरुको सल्लाह, सुझाव, निर्देशन अनुसरण गरिरहनु पर्दछ। यसो गर्दाखेरि गुरुको, आराध्य देवको तथा गुरुका मन्त्रहरूको, छविहरूको सकारात्मक ऊर्जाले, सकारात्मक शक्तिले नकारात्मक ऊर्जाहरूलाई परास्त गर्न मद्दत गर्दछ र आफ्नो साधना तथा ध्यान सहज हुन्छ। आवश्यकता अनुसार योग तथा ध्यान विज्ञानका वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अभ्यास गरेर आफूलाई शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक रूपमा बलियो तथा दृढ बनाउनु पर्छ र म केही राम्रो काम गरिरहेको छु, राम्रो उपलब्धिको लागि केही चुनौतीहरूको सामना गर्नुपर्छ, केही पाउन केही गुमाउनुपर्छ भन्ने किसिमले आफूलाई तयार गर्नुपर्दछ। किनकि कुनै पीडा नभइकन केही राम्रो कुरा प्राप्त हुँदैन, किनकि अङ्ग्रेजीमा भनिन्छ नो पेन नो गेन। यसरी आफूलाई शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक रूपले स्वस्थ राख्न तथा सन्तुलित राख्नका लागि हामीले साधना गर्ने क्रममा योग साधनाका अथवा योग खास गरिकन चाहिँ योगासन, प्राणायाम, ध्यान तीन विधिलाई अत्यन्तै निष्ठापूर्वक अनुसरण गर्नुपर्छ। र यस लगायत हामीले अष्टाङ्ग योगका 8वटा चरणहरूमा चरणबद्ध रूपले तिनका सैद्धान्तिक, व्यावहारिक र प्रयोगात्मक अभ्यासहरूलाई अनुसरण गर्नु अत्यन्तै लाभकारी हुन्छ। किनकि हामीले खालि आज्ञा चक्र जगाउँछु, स्नायु प्रणाली अथवा हाम्रो मानसिक अवस्थालाई, चेतनालाई मात्रै जगाउँछु भनेर हुँदैन। त्यो अवस्थालाई सहज गर्नलाई हाम्रो शरीरले साथ दिनुपर्छ, मनले साथ दिनुपर्छ, भावनाले, बुद्धिले, तार्किकताले, सबै क्षमताहरूले साथ दिनुपर्ने हुनाले हामीले योगासन, प्राणायाम, ध्यान गरेर शरीरलाई, मनलाई, भावनालाई सहज गराएपछि हाम्रो आज्ञा चक्रको ऊर्जा चढाउन, ध्यानमा बस्न, साधना गर्न, आफूले चाहे जति समय बस्न, चाहे जति गरी कुनै विषयमा टिक्न, चाहे जति किसिमले मन्त्र जप गर्न सकिन्छ। तब छिट्टो आज्ञा चक्रको ऊर्जा जागरण गराउन सक्छौँ हामीले। अन्य सावधानीहरू, यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। आज्ञा चक्र जागरणको सही तरिका नजानेको कारण चक्रमा ऊर्जाको प्रवाह आवश्यकताभन्दा बढी भएर ज्यादा सक्रिय भयो भने साधकमा यसका विभिन्न प्रकारका नकारात्मक प्रभावहरू देखिन सक्छ। प्राय डराउने, मस्तिष्क केन्द्रित हुने, भावना शून्य हुने, एकान्त रुचाउने, असामाजिक हुने, टाउको दुख्ने, काम्ने, बिर्सिने, मानसिक तथा भावनात्मक असन्तुलन हुने, साथै नसाहरू फुटेर रगत बाहिर निस्किने सम्मका समस्याहरू, विकारहरू, अस्वस्थता तथा रोगहरू देखिएको प्रमाणिक रूपमा पढ्न, देख्न, अनुभवमा आएको हामीले देखेका छौँ। आफूमा यस्तो अवस्था आउन नदिन सर्वप्रथम अनुभवी गुरुको सान्निध्यमा रहेर गुरुले सुझाएका अथवा योग शिक्षक, योग प्रशिक्षकहरूले सुझाएका सही विधि तथा पद्धतिहरूलाई प्रक्रियागत ढङ्गले निष्ठापूर्वक अनुसरण गर्नु पर्दछ। वस्तु, प्राणी, प्रकृति, परिवार, सम्बन्ध, समाज सबैसँगको सम्बन्धमा सन्तुलनता राख्नु पर्दछ। हरपल संयमित तथा साक्षी रहेर सक्दो वर्तमानमा जिउने प्रयास गर्नुपर्दछ। प्रेमका सबै तहहरू स्नेह, मैत्री, माया, दया, करुणा, श्रद्धा, भक्तिमा आफूलाई व्यवहारिक रूपमा संलग्न गराइरहनु पर्दछ।
योग विज्ञानमा यम, नियम, प्रत्याहारका पाठ तथा सिद्धान्तहरूलाई निष्ठापूर्वक अनुसरण गर्नुपर्दछ। यी विषयहरूमा आफूलाई सावधान राखिएन भने यसले जीवनमा दुर्घटना पनि निम्त्याउन सक्छ। आज्ञा चक्र जागृत गर्ने क्रममा यदि आज्ञा चक्रको ऊर्जा सम्हाल्न सकिएन तथा मुस्किल बढ्दै गयो भने केही समयको लागि आज्ञा चक्रको ध्यान साधना कम गरेर तथा छोडेर अनाहत चक्रमा ध्यान लगाउन सुरु गर्नु लाभदायक हुन्छ। खास गरी महिलाहरूका लागि यसो गर्नु अति आवश्यक हुन्छ, किनकि महिलाहरू प्राकृतिक रूपले भावना तथा हृदय चक्र केन्द्रित हुन्छन् र पुरुषहरू बुद्धि तथा आज्ञा चक्र केन्द्रित हुन्छन्। भावना प्रधान हुनु महिलाहरूको नैसर्गिक तथा प्राकृतिक गुण हो र बुद्धि प्रधान हुनु पुरुषहरूको नैसर्गिक तथा प्राकृतिक गुण हो। आज्ञा चक्र बुद्धिको केन्द्र हो र हृदय चक्र भावना तथा प्रेमको केन्द्र हो। त्यसैले आज्ञा र हृदय चक्रका गुणहरू थोरै विरोधाभासी पनि छन्। यिनको उद्देश्य तथा उपयोग फरक फरक छन्, तर सन्तुलित जीवनका लागि दुईवटै चक्रको महत्त्व र प्रभावकारिता आआफ्नो स्थानमा अत्यन्तै महत्त्वपूर्ण छन्। दुईवटै चक्र सन्तुलित गर्न सके जीवन अत्यन्तै सहज, सरल, समृद्ध, सफल, शान्त, आनन्दित तथा समग्रतामा आरोग्यताले भरिएको तथा पूर्णताले भरिएको हुन्छ। यदि कुनै कारणवश दुई चक्रबीच असन्तुलन तथा द्वन्द्वको अवस्था आयो भने आज्ञा चक्रलाई छोडेर हृदय चक्रमा नै ध्यान केन्द्रित गर्नु लाभदायक हुन्छ, महिला पुरुष दुवैले। मनुष्यको शरीरमा रहेका 7 चक्रहरूमध्ये माथिको दुईवटा चक्र आज्ञा चक्र र सहस्रार चक्र पारमार्थिक विषयहरूसँग अथवा आध्यात्मिक विषयहरूसँग अथवा परम तत्त्वहरूसँग सम्बन्धित भएकोले यसका विषयहरू, यसका साधना विधिहरू सबैलाई सहज नहुन सक्छन् प्रयोग गर्ने हिसाबले अथवा बुझ्ने हिसाबले। यसकारण यहाँ उल्लेख गरिएका विषयहरू अलिकति डर बनाउने खालका पनि हुन सक्छन्, तर डराउनु पर्दैन, किनकि हामी यदि चक्र जागरण गर्ने हो, परमात्माको साक्षात्कार गर्ने हो अथवा मोक्षको मार्गमा अग्रसर हुने हो भने त हामीले चक्र जागरण नगरी कुनै उपाय नै छैन। अनि चक्र जागरणमा पनि आज्ञा चक्रको जागरण महत्त्वको हुन्छ। त्यसपछि मात्रै सहस्रार चक्र अथवा दशम द्वारमा हामी प्रवेश गर्न सक्दछौँ। तसर्थ आज्ञा चक्र अत्यन्तै महत्त्वपूर्ण हुन्छ हाम्रो पारमार्थिक विकासको लागि अथवा आध्यात्मिक विकासको लागि, परलोकको विकासको लागि। यसकारण हामीले यसलाई बुझेर जानेर सबै कुरा थाहा पाएर विस्तारमा अनुसरण गर्नुपर्दछ, हचुवाको भरमा गर्नु हुँदैन। जीवनमा आरोग्यता सबैलाई चाहिन्छ, तर आरोग्यता चाहने क्रममा हामीले जानेनौँ भने आरोग्यता प्राप्त गर्ने भङ्ग हुन सक्छ र भङ्ग मात्रै होइन, एकदमै दुर्भङ्ग हुन सक्छ। आज्ञा चक्रको सन्दर्भमा हामीले खेलवाड गर्नु हुँदैन। आज्ञा चक्रभन्दा तलका चक्र विशुद्धि चक्रसम्म मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत र विशुद्धि चक्रसम्म यति ठुलो खतरा भनिएको छैन। तर आज्ञा चक्र चाहिँ एकदमै संवेदनशील क्षेत्र भएकोले यसको कार्य गर्दा, यसको जागरणको काम गर्दाखेरि एकदमै सावधानी अपनाउनुपर्छ। यो व्यक्तिगत रूपमा अनुभव बताएर सुसूचित गर्ने अथवा यसो गरौँ यसो नगरौँ भन्ने व्यक्तिहरू थोरै पाइन्छ। मलाई चाहिँ आज्ञा चक्र जागृत गर्ने क्रममा एकदमै धेरै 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 अनुभवहरू भए, राम्रा पनि भए, नराम्रा पनि भए, डराउने पनि भए, थ्रिलर पनि भए। लामो समय सन् 2011 देखि 22 सम्म मैले यस प्रकारका अनुभवहरू गरेँ। 22 पछि चाहिँ मेरो चक्रका ऊर्जाहरू अर्कै तहमा प्रवेश गर्यो र त्यस यता ध्यानमा साधनामा एकदमै सहजता भयो। जीवनमा पनि एकदमै सुख, शान्ति, आनन्द, स्वास्थ्यमा लाभ, प्रतिभाहरूमा, क्षमताहरूमा बढोत्तरी भएको प्रत्यक्ष अनुभव भयो आफैलाई। अनि त्यसको साथसाथै एकदमै दिव्य अनुभूतिहरू, एकदम आनन्द, परम आनन्द, विचार शून्यता, अद्भुत अद्भुत खालको भौतिक जीवनमा अनुभवै नभएको, कहिल्यै पनि यस्तो हुन्छ र भन्ने खालको पनि नभएको अनुभूतिहरू पनि हुँदो रहेछ, भइरहेको छ। एकदम जीवन चाहिँ नि पूर्ण भएको अनुभव, आरोग्य भएको अनुभव, सुख शान्ति, सोच्दै नसोचेका कतिपय दिव्य कुराहरू भइराखेका छन् जो अरूलाई भनेर बताएर पत्याउने अवस्था रहँदैन, तर आफूलाई थाहा छ परमात्माको सान्निध्य, चक्रहरू जागरणको उपलब्धि, यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ जीवनमा। यसकारण सबैले योग ध्यान साधना गरौँ, जीवनलाई आरोग्यमय बनाऊँ, जीवनलाई पूर्ण बनाऊँ।
चक्रहरूको जागरण गरेर चक्रहरूको ऊर्जा माथि चढाउँ अनि सांसारिक जीवन समृद्ध ऐश्वर्यवान बनाऊँ, पारमार्थिक जीवन एकदम मोक्ष उन्मुख बनाऊँ। सबैलाई शुभकामना। आज्ञा चक्र, सहस्रार चक्रसम्म सबैको ऊर्जा पुगोस्, मोक्षको मार्ग प्रगति उन्मुख होस् र परमात्मामा योगस्थ हुन सक्नुहोस्। हामीले यो भागलाई यहीँ सम्पन्न गरेका छौँ। अर्को भागमा चक्र श्रृङ्खलाको अर्को नयाँ शीर्षक लिएर आउनेछौँ। तबसम्मको लागि हरि ओम, धन्यवाद, शिवोहम।